And good afternoon. Well, नमस्ते अनि फेरि पनि स्वागत छ। म अलिसा छु तपाईँको साथमा र कार्यक्रमको नाम रहेको छ के छ नेपाल। यस श्रोता, कार्यक्रम के छ नेपालको आजको थर्सडेको एडिसनमा म हुने गर्दछु तपाईँको साथमा पनि। मलाई यतिखेर प्रविधिमा साथ दिँदै हुनुहुन्छ लक्ष्मी दाईले र पानी परिरहेको छ, अलिकति मौसम चिसो चिसो पनि रहेको छ होइन। र आजको अब दिन तपाईँहरूको कस्तो हुँदैछ यो विषयमा जानकारी तपाईँले हामीलाई दिन सक्नुहुन्छ। फोन गर्नुभयो 5541905मा। अब काम गर्न जानुपर्ने अफिस छ भने, स्कुल कलेज छ भने त जानै पर्ने हुन्छ, जस्तो सुकै पानी परे पनि। अथवा आज अलिकति फ्री हुनुहुन्छ भने यो रेनी मौसममा, यो पानी परिरहेको समयमा तपाईँ के गर्दै हुनुहुन्छ त, हुन्छ नि, तपाईँको वरपर के कस्तो गतिविधिहरू भइरहेको छ, कार्यक्रम के छ नेपालमा तपाईँले फोन गर्नुभयो सुनाउन सक्नुहुन्छ 5541905मा। र हामी गीत पनि तपाईँहरूलाई सुनाउँछौँ र सुनाउँछौँ भन्दा पनि तपाईँले आफूले रोज्नुपर्ने हुन्छ। हाम्रो झलकमा रहेका विभिन्न गीत सङ्गीतहरू रहेका छन्, नेपाली हिन्दी फिल्मका गीतहरू। यसो तपाईँले झलक सुन्नुहोला र नोट गर्नुहोला। तपाईँलाई कुन चाहिँ गीत सुन्नु मन छ तपाईँले फोन गर्नुभयो, तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ। 5541905 रहेको छ हाम्रो स्टुडियोको फोन नम्बर श्रोता। र तपाईँले जब डेडिकेसन गर्नुहुन्छ, डेडिकेट गर्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले 5जना साथीहरूको मात्रै नाम लिन सक्नुहुनेछ। So yes, let's start off आजको कार्यक्रम के छ नेपाल। यो झलक सुनौ र झलक पश्चात तपाईँको फोन कल्स म लिनेछु। हजुर, भर्खरै सुनिहाल्नुभयो आजको कार्यक्रम के छ नेपालको झलक। वेल, झलकमा रहेका कुनै पनि गीतहरू तपाईँ आफ्नो फ्रेन्ड्स फ्यामिली मेम्बर्सको लागि सुन्न चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ 5541905मा। भन्दै यतिखेर कार्यक्रम के छ नेपालमा पालो भएको छ। हाम्रो फर्स्ट कलरसँग कुराकानी गर्नेछ। कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
हेलो दिदी, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
हजुर, म यता सङ्घ माउदिनबाट सुजु साम्पाङै बोल्दैछु।
सुजु साम्पाङ राई, सङ्खुवा सभादेखि।
हजुर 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 हजुर
के गर्नुहुन्छ तपाईँ सुजुजी?
हजुर, म केही पनि गर्दिनँ भन्नुपर्छ दिदी, त्यतिकै घरको कामहरू गर्छु।
यतिकै बसिराख्नु भएको छ। पानी परिरहेको छ तपाईँकोतिर पनि?
हजुर हजुर, पानी एकदमै परिरहेको छ भन्नुपर्छ।
हजुर, अनि त्यसपछि खाना खानु भइसक्यो है?
हजुर हजुर, मेरो खाना मजाले भइसक्यो भन्नुपर्छ। फोन ट्राई गरेको ठ्याक्कै लागेको छ। जस्तो एकदमै लामो समय पछाडि कुरा भयो दिदीसँग, एकदम खुसी छु भन्नुपर्छ।
अलराइट, आज कुन चाहिँ गाना रोज्नुहुन्छ त सुजुजी?
हजुर, मलाई त्यो चोखो माया दिए पुग्छ भन्ने सङ सुन्न चाहन्छु।
जिन्दगी रक्स फिल्मबाट।
हजुर हजुर
हजुर, ल तपाईँको डेडिकेसन पाउँ। 5जना साथीलाई सम्झिनु पर्दाखेरि को कसलाई सम्झिन चाहनुहुन्छ
हजुर, पाँचजना साथीहरू सम्झिनु पर्दा सर्वप्रथम त कान्तिपुर होल युनिटलाई सुनाउन चाहन्छु। अनि त्यस पछाडि अहिले अनलाइनमा सुनिरहनु भएकोलाई सम्पूर्ण श्रोता साथीहरूलाई सुनाउन चाहन्छु। अनि मलाई साम्पाङलाई भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई, अनि त्यस पछाडि साथीहरूको नाम लिनुपर्दा वरुण चञ्चलीलाई पनि एकदम धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि पार्वती खत्री, अनि गीता केसी, अनि सक्रा बान्धवा लगायत मलाई सुजु साम्पाङलाई भनेर चिन्नुहुने सम्पूर्णलाई भन्दै म बिदा भएँ है ल।
तपाईँलाई?
बाई।
नमस्ते। हजुर, उहाँ हुनुहुन्थ्यो Suju Sampang all the way from Sankhuwasabha र उहाँले एकदमै मिठो गीत रोज्नु भएको छ जिन्दगी रक्सबाट श्रेया सोताङको आवाजमा चोखो माया। यो गीत तपाईँहरूमा आज राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। हजुर, यो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, म अलिसाको साथमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको मार्फत 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट 101.8 मेगाहर्ज यदि तपाईँ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने लगइन गर्दै हुनुहुन्छ श्रोता www.radiokantipur.ekantipur.com मार्फत। र झलक तपाईँले सुनिहाल्नुभयो होला अगाडि। तपाईँलाई झलकमा रहेका कुनै पनि गीतहरू सुन्नु मन छ, कसैको लागि डेडिकेट गर्नु मन छ भने तपाईँले फोन गर्नुपर्ने हुन्छ 5541905मा। यतिखेर कोही श्रोता हुनुहुन्छ लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते।
हेलो दिदी, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म धनकुटाको जोरपाटीबाट बोल्दैछु, सबिना मगर।
धनकुटाको जोरपाटीदेखि सबिना मगर। के छ हालखबर सबिनाजी?
हजुर हजुर दिदी। ए दिदी, पानी परेर बेहाल छ हौ।
पानी परेर बेहाल छ, एकदमै पानी परिरहेको छ त्यहाँ पनि
हजुर। ए दिदी, लगातार परेको परेकै छ दिदी, दिन रात परेको परेकै यत्तिकै छ दिदी।
दिन रात है। यतातिर पनि दिनरात पानी परेर टेन्सन एकदमै छ, किनभने बाटोतिर जाम भइरहेछ, हिलै हिलो होइन। अब कति ठाउँमा पहिरो पनि गइरहेको छ। सो सबिनाजी, तपाईँलाई अब पुग्यो होइन त यो पानी?
पुग्यो दिदी अब त।
पुग्यो, अब त पुग्यो, असार साउन पुग्यो है पानीलाई। अब पानी नपरोस् जस्तो लागिसक्यो है।
हजुर दिदी, अब त नपरोस् जस्तो लागिसकेको छ, तर के गर्नु, आफूले भनेर सोचे जस्तो हुँदैन
हजुर, हुँदैन है। अब 2-3 दिन एक हप्ता जति पर्ला होइन। अब के भन्ने त, अब नेचर होइन, प्रकृतिको नियमै हो है।
हजुर। हजुर,
सो सबिनाजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज त्यो आत्मामा तिम्रो आत्मामा भन्ने दिदी।
गौरवको आत्मामा प्लस त्यसमा गलिया भन्ने गीत पनि रहेको छ होइन। सो यो गीत को कसको लागि डेडिकेट गर्ने, तपाईँको 5जना साथीहरूको नाम लिनु पर्दाखेरि?
हुन्छ दिदी, यो गीत सुनाउनु पर्दा विशेष गरी हजुर लगायत अनि सम्पूर्ण कान्तिपुर राष्ट्रको कान्तिपुर सुनिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई अनि विशेष गरी हजुरलाई है दिदी, तपाईँसँग फर्स्ट टाइम बोल्नु पाएकोमा एकदम खुसी छु।
हजुर, How sweet. तपाईँलाई पनि मेरो तर्फबाट स्पेसली मलाई पनि एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा।
धन्यवाद दिदी। अनि साथीहरू सम्झिनु पर्दा विशेष गरी उता समीक्षा लिम्बू हुनुहुन्छ विराट चोक मरङतिर, अनि धरानतिर हुनुहुन्छ गोमा राणा, अनि झापातिर हुनुहुन्छ साथी सङ्गीता समाल, अनि दाई चक्रबान्तवा, अनि दिलीप चौधरी दाई लगायत सम्पूर्णलाई सुनाउन चाहन्छु दाई दिदी।
हजुर नमस्ते। उहाँ हुनुहुन्थ्यो सबिना मगर धनकुटादेखि र उहाँले गौरव डगाउँकरको, hopefully I got it right, यो गीत आत्मामा रोज्नु भएको छ। यसमा चाहिँ फेरि गलिया गीत पनि रहेको छ। It's a mashup, so let's enjoy this very beautiful mashup. Well, भर्खरै सुनिहाल्नुभयो यी झलक र झलकमा रहेका गीतहरू बाँकी नै छन्। यी बाँकी रहेका गीतहरू तपाईँ रोज्न सक्नुहुन्छ। 55 41 905मा कल गर्नुपर्ने छ त्यसको लागि तपाईँले। र सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। कार्यक्रम के छ नेपाल तपाईँ आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजेसम्म सुन्न सक्नुहुन्छ। र श्रोता, यतिखेर हाम्रो अर्को कलर हुनुहुन्छ लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्कार।
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म ऋतु भेटाबाट।
Rituji, I just got your message फेसबुकमा।
हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै छु। कस्तो खुसी लाग्यो थाहा छ मलाई?
किन आज खुसी?
गीतहरू सुन्दै थिएँ, सुन्दै थिएँ, यो पनि आहा, त्यो पनि आहा, यो पनि आहा, कस्तो मलाई नै उयो लागेको कि।
गीतहरू हजुर रमाइलो लाग्यो तपाईँलाई?
हो, क्लिप सुन्दै कति रमाइलो लागेको, अनि फोन लगाउँछु भनेर ट्राई गरेको।
हजुर हजुर। र अनि के गर्दै हुनुहुन्छ तपाईँ? काममा व्यस्त हुनुहुन्छ होला है अहिले?
अहिले त बसिरहेको छु यत्तिकै रेडियो सुन्दै।
यति बसिराख्नु भएको छ। अनि पानी परिरहेको छ भेटातिर?
हजुर। उही वाक्कै लागिसक्यो, बरु चाहिने ठाउँमा पानी पर्दैन नि, यहाँ हामीलाई त पानी नै चाहिँदैन कि।
वाक्कै लागिसक्यो। हजुर, सो वाक्क दिक्क हुनु भइसक्यो तपाईँ पानीले गर्दाखेरि है।
अँ, यति दिक्क लगायो कि कुरै नगरौँ। हजुर हजुर, एकदमै।
ल केही छैन, अब पानी पर्ने सिजन हो यो होइन। अब श्रावण एक महिना जति अलि यसरी पानी पर्ला, त्यसपछि चाहिँ अब कहिले पर्छ पानी जस्तो हुने हुन्छ नि, नपर्ने टाइम पनि आउन सक्छ होइन।
हजुर।
सो let's इन्जोय, अब भगवान्ले जे दिनुहुन्छ त्यो इन्जोय गर्नु पऱ्यो नि होइन।
हजुर, त्यही त त्यही त।
अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ? अब यति धेरै मिठो मिठो गीत भन्नुभयो तपाईँले होइन, यो पनि रोज्नु।
म हजुर, सबै गीत बजिसकेँ, तर पनि अरू पनि छ। मलाई रोहित जङ छेत्रीको बिस्तारै बिस्तारै भन्ने बजाइदिनु।
बिस्तारै बिस्तारै, भेरी नाइस सङ, रोमान्टिक गीत होइन यो पानी परे मौसममा।
हजुर।
सो 5जना साथीलाई सम्झिनु पर्दाखेरि?
पाँचजना भन्दा पनि मेरो अब हुन्छ नि साथीहरू धेरै हुनुहुन्छ, देश विदेशबाट अनलाइन सुन्दै हुनुहुन्छ है, सम्पूर्णलाई सुनाउन चाहन्छु। अनि अहिले रेडियो जसले सुन्दै हुनुहुन्छ सम्पूर्णलाई। अनि त्यसपछि मेरो साथी दिलकुमारी राई र सुबिना श्रेष्ठको पनि बर्थडे आउँदैछ, उनीहरूलाई एडभान्समा ह्याप्पी बर्थडे। अनि मेरो my best फ्रेन्डको भाइबर ग्रुप साथीहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई, कान्तिपुर होल युनिटलाई भन्दै सहयात्रीसम्म नेपालको पनि सम्पूर्ण साथीहरूलाई भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye.
Bye bye. Well, there we go. Rituji हुनुहुन्थ्यो र उहाँले एकदमै मिठो राम्रो एकदमै रोमान्टिक गीत रोज्नु भएको छ, बिस्तारै बिस्तारै, रोहित जन छेत्रीको यो गीत राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। हजुर, यो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र यस 55 41 905मा तपाईँले कल गर्न सक्नुहुन्छ। र तपाईँसँग म फोन कल्समा 2 बजे पश्चात पनि कुरा गर्नेछु, तर म 2 बजे पश्चात चाहिँ धेरै फोन कलहरू लिन्न, किन भन्दाखेरि आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ। उहाँले चाहिँ यो जुन Kathmandu post career edu fair 2016को बारेमा हामीलाई केही जानकारी गराउनको लागि उहाँ यहाँ आउँदै हुनुहुन्छ। सो उहाँसँगको कुराकानी 2 बजे पश्चात, 2 बजे पछिको कान्तिपुर, 2 बजे पछिको के छ नेपाल, 2 बजे पछिको कान्तिपुर डायरी पछि सुन्न सक्नुहुन्छ के छ नेपालमा। र यस अनि बिचमा चाहिँ मिनवाइल बिच बिचमा तपाईँको फोनहरू म लिने नै छु। र यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्ते। हेलो,
हेलो, नमस्ते।
नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धनकुटादेखि आज फर्स्ट टाइम प्रियङ्का राई हजुरको प्रोग्राममा।
प्रियङ्का राई।
कति धेरै फोन लाउन गाह्रो क्या हजुरको प्रोग्राममा त।
हजुर हजुर,
अनि आज चाहिँ बल्लले फोन लागेको थियो।
ल ठिक छ। अनि के छ हालखबर प्रियङ्काजीको?
ठिकै छ होइन न, मौसमको कुरा गरौँ भने बिहानदेखि पानी परेको परेकै छ है।
पानी परिरहेछ है? हजुर हजुर। अनि के छ नेपालमै फर्स्ट टाइम कल लागेको हो कि पहिला पनि कल गर्नुभएको थियो?
होइन होइन होइन, हजुरको प्रोग्राममा चाहिँ फर्स्ट टाइम है।
मेरो प्रोग्राममा मात्रै। हजुर हजुर।
फोन त कति लाग्छ तर रिसिभ हुने बेलामा ठ्याक्कै फोन कट हुन्छ क्या।
कति लाग्छ कति लाग्छ। ल ठिक छ, आज खुसी लाग्यो। अनि प्रियङ्काजी आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
त्यो लास्टको छ नि, तिमी आज भोलि किन बोल्दिनौ भन्ने।
सुदीप गिरीको आवाजमा।
हजुर।
हजुर, गीत को कसको लागि डेडिकेट गर्ने? 5जना साथीहरूको नाम लिन सक्नुहुन्छ?
यो सङ सुनाउनु पर्दाखेरि फर्स्टमा त हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्ने सम्पूर्ण साथीको लागि, अनि आउट कन्ट्री बसेर अनलाइन मार्फत सुनेर साथ दिनुहुने सम्पूर्ण साथीहरूको लागि, अनि विशेष पाँचजना भन्नुपर्दाखेरि एकदमै के भन्छ प्यारी साथी हुनुहुन्छ भोजपुरतिर अमृता राईलाई अनि धेरै सम्झना, प्लस अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नलाई भन्न चाहन्छु।
हजुर
अनि नानु सङ्गीता कुलुङ, अनि पदम कुलुङ, अनि आयुष सिग्देल लगायत जति पनि मलाई प्रियङ्का भन्छ चिन्नुहुन्छ सम्पूर्णको लागि भन्दै बाई बाई।
हजुर, बाई बाई। वेल, प्रियङ्काजी हुनुहुन्थ्यो, उहाँले सुदीप गिरीको आवाजमा निकै नै मिठो गीत रोज्नु भएको छ तिमी आज भोलि। र यो गीत पश्चात 2 बजेको कान्तिपुर डायरी पछि चाहिँ कार्यक्रम के छ नेपालमा हामीसँग इन्टरभ्यूको लागि एकजना गेस्ट हुनुहुन्छ। Lord Buddha Education Foundation presents Kathmandu Post Career Edu Fair 2016 को बारेमा जानकारी उहाँले हामीलाई दिनुहुनेछ। सो हामीसँग हाम्रो साथमा चाहिँ रहिरहनु होला। अहिलेको लागि let's enjoy the song. Well yes, यो गीत पश्चात फेरि पनि कार्यक्रम के छ नेपालमा स्वागत छ श्रोता। र कार्यक्रम के छ नेपालमा आज 2 बजे पश्चात तपाईँको मेसेजहरू म लिन्न, किन भन्दाखेरि आज हामीसँग एउटा स्पेसल कुरामा चाहिँ कुराकानी हुँदैछ। र आज लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ मिस्टर पङ्कज जलानज्यू हामीसँग स्टुडियोमा। उहाँसँग चाहिँ आज हामी Kathmandu Post Career Edu Fair 2016 को बारेमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, र यो जुन Lord Buddha Education Foundation presents Kathmandu Post Career Edu Fair 2016 भोलिबाट 22 जुलाईदेखि 24 जुलाईसम्म सञ्चालन हुँदैछ, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न हाम्रो श्रोताको लागि।
होइन, यो एजुकेसन फेयर काठमाडौँ पोस्टले निरन्तर गरिआएको छ। पोहोर साल मात्रै एउटा एडिसन आउन पाएन भूकम्पले गर्दा, यसपालि आउँदैछ।
हजुर।
र यसमा तपाईँको लगभग नेपालमा भएका प्रतिष्ठित कलेजहरू, त्यसबाहेक विदेशी युनिभर्सिटीबाट सञ्चालित नेपाली कलेजहरू र कन्सल्टेन्सीहरू र त्यसको साथसाथै विदेशी विश्वविद्यालयका प्रतिनिधिहरू यहाँ भाग लिने गरेका हुन्छन् र यसले स्टुडेन्टहरूलाई पुरै उपलब्धिमूलक जानकारीहरू उपलब्ध गराउने हुन्छन्। र जुन त्यो +2 पास गरेर स्टुडेन्टहरू कुन कलेजमा जाने, कुन करियर लिने भन्ने जुन एउटा जिज्ञासा हुन्छ, त्यो जिज्ञासालाई पूर्ण रूपमा आन्सर पाउनको लागि, जवाफ पाउनको लागि यो एउटा राम्रो प्लेटफर्म रहेको छ।
हजुर हजुर। र Lord Buddha Education Foundation associate छ यो एडुफेयरमा होइन, किन चाहिँ एसोसिएट हुनुभयो र लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको बारेमा पनि केही जानकारी?
हजुर, हामी चाहिँ नै यो सुरुदेखि नै, हामी यो फेयर सुरुदेखि हुनेदेखि नै हामी यसमा एसोसिएटेड छौँ र लास्ट टाइमको एडिसनमा हामी यसको मेन स्पोन्सर थियौँ, यसपालि चाहिँ टाइटल भएर आयौँ।
हजुर
र यो विगतको तिनचोटिको अनुभव चाहिँ हाम्रो राम्रै रहेको थियो।
हजुर।
यसमा एडुफेयरमा राम्रो पार्टिसिपेन्ट हुने र क्वालिटी पार्टिसिपेन्ट्स भनौँ न, तिनीहरू आउने होइन, र कलेजहरूको बारेमा पनि उनीहरूले बृहत रूपमा जानकारी दिन सक्ने र हामीलाई पनि यो प्लेटफर्मले हामीले धेरै माससम्म एउटै प्लेटफर्मबाट धेरै मासमा पुग्न सकिन्छ भन्ने लागेर यसपालि चाहिँ हामी एज ए टाइटल स्पोन्सरको रूपमा आएको छौँ।
हजुर
लर्ड बुद्धको बारेमा भन्दाखेरि लर्ड बुद्ध एजुकेसन फाउन्डेसन 18 वर्ष पहिला नेपालको पहिलो IT कलेजको रूपमा इस्टाब्लिस भएको संस्था हो।
हजुर
त्यो बेलामा नेपालमा आइटीको एकाडेमिक कोर्स हुँदैन थियो, खालि ट्रेनिङ मात्रै हुन्थ्यो। सो हामीले त्यो बेलामा बिसिए कोर्स भन्नेबाट सुरु गऱ्यौँ, पछि BSc IT, MSc IT, MBA, biotechnology, fashion design भन्ने विभिन्न अरू विषयहरूमा पनि गयौँ। सो त्यो बेलामा अलिकति हामीलाई गाह्रो पनि भएको थियो। त्यो बेलामा नेपालमा टिचरहरू नपाइने, अनि हामीले इन्डियाबाट टिचर यहाँ राखेर 20-20 जना टिचरहरू इन्डियाबाट राखेर हामीले यहाँ गराएको थियौँ।
हजुर।
अहिले चाहिँ धेरै सुलभ भएको छ पहिलेभन्दा। अहिले म्यान पावरहरू पनि इजिली यहाँ आएको छ। हामीले पनि आफ्नो म्यान पावरहरू डेभलप गऱ्यौँ। हामी कहाँबाट ब्याचलर्स मास्टर्स गर्ने स्टुडेन्टहरू पनि हामी कहाँ टिचरहरू छन् होइन।
हजुर
त्यो हिसाबमा लर्ड बुद्ध अहिले चाहिँ हामी पहिला हामीले र नेपालको पहिलो विदेशी विश्वविद्यालय पनि हामी नै हो। विदेशी विश्वविद्यालय कार्यक्रम सञ्चालन गर्ने हामी नै हो।
हजुर।
पर्मिसन पनि शिक्षा मन्त्रालयको स्वीकृति पनि सबभन्दा पहिला हामीले पायौँ। सो अब चाहिँ के भन्छ तपाईँको, त्यसपछि हामीले अब अरू थप गुणस्तर शिक्षा दिनको हिसाबमा हामीले मलेसियाको एसिया पेसिफिक युनिभर्सिटीबाट टाइअप गरेका छौँ।
हजुर
अहिले हामीले दिने जुन डिग्रीहरू छ, they all have been provided by Asia Pacific University मलेसियाको।
हजुर।
त्यो पनि फेरि मलेसियाको फर्स्ट IT institute हो। फर्स्ट IT इन्स्टिट्युटमा इस्टाब्लिस भएको र अहिले आएर त्यो युनिभर्सिटीमा चेन्ज भएको छ र त्यहाँको one of the 5 star ranking भएको युनिभर्सिटी हो।
हजुर हजुर।
र एन्ड they उनीहरू करिकुलम पनि इन्टरनेसनल बेस्ड करिकुलम छ क्या, जुन अहिले हाम्रो लोकल करिकुलमहरूमा नबेस भएको नयाँ चिजहरू क्लाउड कम्प्युटिङहरू भयो, स्यापको कुराहरू भयो, तिनीहरूको कुरा, नयाँ टेक्नोलोजीहरूको सबै त्यहाँ समावेश गरेको छ।
हजुर।
सो that स्टुडेन्टहरूले यहाँ नेपालमै बसी बसी they are getting international degree of international standard sitting here in Nepal.
हजुर हजुर। र तपाईँले डिग्रीको कुरा गर्नुभयो, धेरै डिग्रीहरू छ भन्नुभयो, कुन के के डिग्रीहरू छ हाम्रो श्रोताहरू जानकारी?
हजुर, अहिले हामीले ब्याचलर्समा बिएससी IT र बिबिएम प्रोभाइड गराइरहेको छौँ।
हजुर।
बिबिएम फेरि नयाँ टेक्नोलोजी, अब अहिलेसम्म हामीले बिबिए सुनिरहेको थियौँ, बिबिएम अहिलेसम्म टियुमा मात्रै छ नेपालमा, नेक्स्ट हामीले लिएर आएका छौँ।
हजुर। हजुर।
र यो अलिकता पनि म्यानेजमेन्टमा पनि अलिकता एडभान्स भएर प्र्याक्टिकल ओरिएन्टेड कोर्स भएर आएको छ। यो अहिले इन्टरनेसनली पनि बिबिए भन्दा बढी बिबिएमतिर मान्छेहरूको रुझान बढिरहेछ।
हजुर।
सो त्यो लेटेस्ट हामीले लिएर आएका छौँ। र in future very soon we are going to start MSc IT र एमबिए। त्यो चाहिँ मन्त्रालयबाट स्वीकृतिको पर्खाइमा छौँ, हामीले अप्लाई गरेका छौँ।
हजुर हजुर। हजुर
त्यो स्वीकृति हुने बित्तिकै मलाई लाग्छ 15 दिन 20 दिनभित्र हामीले त्यो मास्टर प्रोग्राम पनि प्रोभाइड गराउँछौँ।
हजुर। र जुन यो एडुफेयर छ, यसको मेन अट्र्याक्सनको बारेमा केही जानकारी गराइदिनुहोस् न, के कस्तो प्रोग्राम्सहरू हुनेछ?
यसमा यस्तो छ, हामीले आयोजकहरूसँग जानकारी पाएअनुसार 3 दिनै हाम्रो मोटिभेसनल सेसनहरू हुन्छ।
हजुर हजुर।
त्यसमा तपाईँको हामीले त्यसलाई पनि 3 पार्टमा डिभाइड गरेको छ क्या। एउटा चाहिँ एकाडेमिक टाइपको हुन्छ, त्यसमा चाहिँ एकाडेमिकको बारेमा कुराहरू हुन्छ।
टाइप।
अर्को मोटिभेसनल कस्तो भन्दा, मोटिभेसनल भन्दाखेरि स्टुडेन्टहरूलाई कसरी मोटिभेट गर्ने, कुनै क्यारियर चुज गर्दाखेरि वा कुनै प्रोग्राम चुज गर्दाखेरि कसरी मोटिभेट गर्ने वा आफ्नो क्यारियर चुज गर्दाखेरि कसरी क्यारियर चुज गर्ने, त्यो मोटिभेसनल हुन्छ। अर्को इन्सपिरेसनल सेसन हुन्छ क्या।
हजुर।
इन्सपिरेसनल सेसनमा के हुन्छ भन्दाखेरि एक्चुअली जुन व्यक्तिले आफैले कसरी बिजनेस हामीले इस्टाब्लिस गरे र उहाँ आज सक्सेसफुल हुनुहुन्छ, सो सक्सेस स्टोरीको बारेमा त्यहाँ कुरा हुन्छ। सो अल टुगेदर त्यहाँ 3टा सेसन हुन्छ, 11 to 1 एउटा, 1 to 3 एउटा, अनि 3 to 5 एउटा।
3 to
so त्यसमा चाहिँ स्टुडेन्टहरूले म्याक्सिमम् इन्फर्मेसनहरू ग्यादर गर्नलाई र अगाडिको पाथ चुज गर्नलाई मलाई लाग्छ यो सेसनहरूले राम्रो एउटा प्लेटफर्म उनीहरूलाई उपलब्ध गराउँछ। र त्यो बाहेक हामीले त्यहाँ आयोजकले जानकारी दिएअनुसार डोर प्राइजेसहरू पनि राखेको छ।
डोर प्राइजेसहरू। हजुर।
एभ्री डे मुभी टिकटहरू भयो, पेन ड्राइभ भयो, मोबाइल फोनहरू भयो होइन, त्यो टाइपको lot of door prizes are there होइन।
हजुर।
त्यसको चाहिँ लाभ स्टुडेन्टहरू लिन सक्नुहुन्छ। यसमा त्यसको लागि उहाँहरूले एउटा फर्म त्यहाँ फिलअप गर्नु परेर हुन्छ। त्यो फर्म फिलअप गरेको आधारमा र म्याक्सिमम् डोर प्राइजहरू डेली डोर प्राइजेसहरू छन्। सो दिनका दिन तपाईँको 40जना 50जना जतिले डोर प्राइज विद्यार्थीहरूले त्यो डोर प्राइजहरू एभेल गर्न सक्नुहुन्छ।
हजुर। विद्यार्थीहरूले। हजुर। र हाम्रो पङ्कजजी, हामी कलर्सहरूसँग पनि कुराकानी गर्छौँ र स्पेसली हाम्रो कार्यक्रममा चाहिँ धेरै आउट अफ भ्यालीका श्रोताहरूले पनि धेरै कल गर्नुहुन्छ। सो उहाँहरू त अब यो भृकुटी मण्डपमा हुँदैछ 22nd of जुलाईदेखि 24thसम्म। सो उहाँहरू आउन नसक्नु भए तापनि तपाईँसँग 18 years of experience education सेक्टरमा होइन, उहाँहरूले चाहिँ तपाईँसँग क्वेसनहरू सोध्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अब्रोड स्टडी अथवा भनौँ न 12 क्लास पास गर्नुभएको छ, हायर एजुकेसनको लागि तपाईँ के गर्ने के पढ्ने भनेर अन्यलमा हुनुहुन्छ भने तपाईँसँग उहाँले फोन कल्समा क्वेसन्सहरू सोध्न सक्नुहुन्छ होइन त?
No problem, no problem.
यसको लागि तपाईँले 55 41 905मा कल गर्न सक्नुहुन्छ श्रोता। र यतिखेर कार्यक्रम के छ नेपालमा पालो भएको छ कमर्सियल ब्रेकको। ब्रेकपछि तपाईँसँग पङ्कज जलानजीसँग सोध्न मन लागेका क्वेसन्सहरू छन् एजुकेसन सम्बन्धी, हायर एजुकेसन सम्बन्धी भने तपाईँले फोन गरेर हामीलाई सोध्न सक्नुहुन्छ। फोन नम्बर फेरि पनि 55 41 905 भन्दै यतिखेर कमर्सियल ब्रेकतर्फ म लाग्न चाहन्छु। Well, welcome back one more time. के छ नेपाल सुन्दै हुनुहुन्छ र यतिखेर मसँग हुनुहुन्छ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको एक्जिक्युटिभ डिरेक्टर मिस्टर पङ्कज जलानज्यू र उहाँसँग हामी कुराकानी गर्दैछौँ Lord Buddha Education Foundation present Kathmandu Post Career Edu Fair 2016को बारेमा। र अघि पनि मैले तपाईँलाई भनिहालेँ श्रोता, यदि तपाईँलाई एकदम करियर काउन्सिलिङ चाहिएको छ होइन, करियर अपर्च्युनिटीको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो गेस्ट मिस्टर पङ्कजजीसँग चाहिँ आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ। सो कोही श्रोता हुनुहुन्छ लाइनमा, फेरि पनि उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते। Hello, गुड आफ्टरनुन, नमस्ते।
Hello sis, good afternoon, नमस्कार।
को बोल्दै हुनुहुन्छ?
म दिपेश खवास,
हजुर, तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस्।
दिपेश खवास, दिपेश खवास।
दिपेश खवास, कुन ठाउँदेखि भन्नुभयो?
हजुर,
कुन ठाउँदेखि?
म हरेका दोहा कतारबाट कतारबाट।
हजुर, उहाँको अलिकति फोन लाइनमा डिस्टर्बेन्स आएको छ र पङ्कजी हामी फेरि पनि उहाँ अरू कलरसँग कुराकानी गर्छौँ र एडुफेयरको बारेमा प्लस उहाँहरूको जिज्ञासा तपाईँसम्म राख्नेछौँ। अर्को श्रोता हुनुहुन्छ लाइनमा। नमस्ते। हेलो, नमस्कार।
हेलो sis, good afternoon, नमस्कार।
हजुर, गुड आफ्टरनुन, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म दिपेश खवास, हरिचा मोरङ, हाल दोहा कतारबाट दी।
हजुर दिपेशजी, सन्चै हुनुहुन्छ?
हजुर दी, म सन्चै छु त।
हजुर, म पनि सन्चै छु र आज हामीसँग गेस्ट हुनुहुन्छ मिस्टर पङ्कज जलानज्यू होइन, उहाँसँग तपाईँको केही प्रश्न रहेको छ?
हजुर हजुर
स्पेसली आज हामी ओके, सो तपाईँलाई जानकारी भएन जस्तो लाग्यो हो आजको कार्यक्रममा।
हजुर हजुर हजुर, म सुनेको छैन दी अहिले।
दुई उठेको भर्खर कल ट्राई गरेको लागेछ।
हजुर हजुर
अन्त।
हजुर, thank you so much phone गरिदिनु भएकोमा है त दिपेशजी। हजुर, सो वेल म फेरि पनि जानकारी गराउन चाहन्छु श्रोता, आज कार्यक्रम के छ नेपालमा हामी 2 बजेपछि चाहिँ तपाईँको फोन कल्सहरू लिँदैछौँ। प्लस तपाईँको फोन कल्सहरू तपाईँले गर्नु हुँदाखेरि चाहिँ तपाईँ यदि करियर काउन्सिलिङ चाहनुहुन्छ भने हाम्रो एक्सपर्ट हुनुहुन्छ मिस्टर पङ्कजीसँग आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ। र पङ्कजी, अर्को क्वेसन तपाईँको लागि मेरो चाहिँ है, 12 क्लास सकिसकेपछि अब हायर एजुकेसनको लागि स्टुडेन्ट्सहरू अलिकति अन्यलमा पर्छन्, के गर्ने त 12 सिद्धेपछि भनेर होइन।
हजुर,
सो तपाईँ एज एन एक्सपर्ट तपाईँ कसरी चाहिँ उहाँहरूलाई काउन्सिलिङ दिनुहुन्छ, के कुराको सजेस्ट गर्नुहुन्छ?
होइन यस्तो छ कि हामी कहाँ अलिकता प्रब्लम के भन्दाखेरि तपाईँको यो करियर चुज गर्दाखेरि नि मेरो साथीले फलाना कोर्स पढ्दैछ म पनि त्यहीँ जाउँ, त्यस्तो किसिमको गर्नु हुँदो रहेछ क्या।
हजुर।
हामीले देखेको हाम्रो अनुभवले के भन्छ भने हरेक व्यक्तिमा केही न केही खुबी हुन्छ, उसको आफ्नो केही न केही स्ट्रेन्थ हुन्छ। सो हामीले करियर चुज गर्दाखेरि सबभन्दा पहिला हाम्रो स्ट्रेन्थलाई हेर्नुपर्छ, हाम्रो खुबी के हो, मेरो स्ट्रेन्थ, मेरो बलियो पार्ट के हो, number one. Number two interest. Strength भयो, त्यसपछि इन्ट्रेस्ट भयो, यो दुइटालाई यो दुइटाको कमन गोल पत्ता लगाएर यो दुइटाको होमोजिनियस हामीले स्ट्रक्चर पत्ता लगाएर त्यस अनुसार हामीले गऱ्यौँ भने you can get success in life के, you can achieve the goal.
कमन गोल, हजुर। Yeah.
र अर्को के भन्दाखेरि you should have a goal in your life, मलाई त्यहाँसम्म पुग्नु छ, and you find out the way, you go the shortest way to go over there. But shortest भन्दाखेरि इलिगल भन्न खोजा होइन, फेरि सर्टेस्ट भन्दा legal shortest way, easy way, you find the shortest way and you can achieve the goal.
हजुर हजुर, सो legal तर इजी वेमा। हजुर
अहिले प्रब्लम के हुन्छ भने हामीले पनि हेरिरहेको हुन्छ कतिपय भयो 3 वर्षपछि 4 वर्षपछि एकचोटि यस्तै घटना हामी कहाँ पनि भएको थियो।
हजुर हजुर
आयुर्वेदमा मास्टर्स ब्याचलर्स गरेको doctor BAMS, he came to learn IT, he want to take admission in masters course in IT.
हजुर, master.
So उहाँले सोधे हामीले किन यस्तो भन्दाखेरि होइन आमा बुवाले मलाई जिद्दी गर्नुभएको थियो र त्यही भएर मैले उहाँको इच्छा पुरा गर्नलाई डक्टर बने, but I have interest in IT and I am going to come in IT. तर उहाँ टाइममा IT नै जोइन गरेको भए सायद इभन म गार्जियनलाई पनि के प्रेस गर्छु भन्दाखेरि तपाईँले आफ्नो बच्चालाई कसैसँग कम्पेयर नगर्नुहोस्, उसको छोरा डाक्टर बनाएको छ मेरो छोरा पनि डाक्टर बन्नुपर्छ केही जरुरी छैन।
हजुर
तपाईँको छोराको अरू केही खुबी हुन, तपाईँको छोरीको केही अरू खुबी हुनसक्छ, त्यसलाई पहिचान गर्नुहोस् र उसलाई आफ्नो बाटो आफै रोज्न दिनुहोस्, कस्तो कम्पेल गर्नु हुँदैन।
हजुर हजुर
मेरो कतिपय साथीहरूको बच्चाहरू पनि आउँदाखेरि म के गर्छु उनीहरूलाई डिफ्रेन्ट बाटोहरू बताइदिने हो कि। So suppose somebody wants to study in management or somebody like that, अब त्यहाँ सिए पनि छ, बिबिए पनि छ, बिबिएम पनि छ, नर्मल बिकम पनि छ, सिएस पनि छ, there are lot of options.
हजुर हजुर
So we give them उनीहरूलाई अप्सन बताइदिने हो कि, and then they will choose according to themselves, okay यो गर्नुपर्छ भनेर।
हजुर
सो हतारमा डिसिजन नम्बर 1 हतारमा गर्नुहुन्न। अर्को के भन्दाखेरि कसैको लैलैमा लाग्यो, कसैले भन्यो नि यो गरिहाल भनेर, त्यो कोर्स चुज गर्नुभन्दा पहिला मैले यो गर्न सक्छु सक्दिनँ, नम्बर 1। नम्बर 2 यो मेरो लायक पछि मैले मेरो लायक काम लाग्छ कि लाग्दैन, त्यो कुराहरूलाई ध्यानमा राखेर कोर्स चुज गर्नुभयो भने पक्कै पनि उहाँहरूले लाइफमा आफ्नो गोल एचिभ गर्नुहुन्छ र सक्सेसफुल हुनुहुन्छ।
हजुर हजुर हजुर। पङ्कजजी, कोही हुनुहुन्छ लाइनमा? उहाँसँग कुराकानी गर्न चाहन्छ हामी। नमस्ते। हेलो, नमस्कार हजुर। नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म यता सङ्खुवासभाबाट सागर राई हो।
सागर राई, सङ्खुवा सभादेखि।
हजुर।
सागरजी, आजको कार्यक्रम सुनिराख्नु भएको छ है?
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ है तपाईँ?
हजुर, खासै राम्रो सुनिएको छैन दिदी हाम्रोतिर भन्नुपर्दा अहिले पानी परेर।
हजुर, तपाईँ के गर्नुहुन्छ? तपाईँ स्टुडेन्ट हो?
हजुर, म स्टुडेन्ट हो।
र तपाईँको हुन्छ नि एजुकेसन सम्बन्धी, पढाइ सम्बन्धी केही क्वेसन तपाईँ हाम्रो गेस्टसँग सोध्न चाहनुहुन्छ भने तपाईँ सोध्न सक्नुहुन्छ।
हजुर।
राइट, यस, उहाँसँग पनि राम्रोसँग सम्पर्क हुन सकेन। र मलाई अर्को एउटा कुरा सोध्नु मन लागेको पङ्कजजी, यो जुन अब अहिले 12को इक्जाम सकिसकेको छ होइन, र धेरै जस्तो स्टुडेन्ट्सहरू अहिले अन्यलमा हुनुहुन्छ होला, अनि कतिजना IT तपाईँले भन्नुभएको छ डिफ्रेन्ट फ्याकल्टी चुज गर्नलाई चाहिँ अहिले हतारमा हुनुहुन्छ, क्लासेसहरू लिइराख्नु भएको छ। I think यो एडुफेयर, यो काठमाडौँ पोस्ट करियर एडुफेयर 2016 चाहिँ राइट टाइममा भएको छ होइन। उहाँलाई अलिकति बेस्ट काउन्सिलिङ, उहाँले चाहिँ आउनुभयो यो इभेन्टमा पार्टिसिपेट गर्नुभएर चाहिँ एकदमै फ्रुटफुल इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ।
हो एकदम एकदम, हजुर हजुर
हजुर, र यो फोर्थ एडिसन पनि रहेको छ होइन, र अहिलेसम्म आइपुग्दाखेरि के कस्तो कुराहरू चेन्ज भयो, कति कुराहरू तपाईँले अचिभ गर्नुभयो जस्तो लाग्छ?
हजुर। होइन, हामीले त राम्रै एचिभ गरे हो, त्यही भएर हामी अगाडि बढ्दै गइरहेको छौँ। मेन स्पोन्सरबाट यसपालि टाइटलमा गएको हो होइन। स्टुडेन्टहरूको पनि यो धेरै फ्रुटफुल हुन्छ, किनभने मलाई हामीले थाहा पाएअनुसार श्रावणको अन्तिमसम्ममा सायद साइन्सको रिजल्ट +2को निस्किन्छ होला।
सो अहिले भर्खर उनीहरूले यो राइट टाइममा छ, they will have 20-25 days to decide के गर्ने, अगाडि कसरी जाने।
हजुर।
सो त्यसको लागि यो अहिले यो जुन हाम्रो एडुफेयर हुँदैछ, यो एडुफेयरले पक्कै पनि उहाँहरूलाई धेरै उपलब्धिमूलक जानकारीहरू उपलब्ध गराउन सक्सेस हुनेछ जस्तो हामीलाई लागेको छ। त्यहाँ पुगेर उनीहरूले डिफ्रेन्ट कोर्सेसहरूको बारेमा आफूले पढ्दाखेरि, जस्तो एउटा अन्यल के देखिन्छ भने नर्मल ट्रेन्ड हामी भनौँ न, साइन्स पढ्यो भने फिजिकल ग्रुप हो भने इन्जिनियर बन्नुपर्छ, मेडिकल ग्रुप हो, बायो ग्रुप हो भने डक्टर बन्नुपर्छ भन्ने एउटा सोचाइ छ।
डक्टर बन्नुपर्छ।
तर अब डक्टरलाई त्यति सिट एभाइलेबल छैन। अब प्रब्लम कहाँ भन्दाखेरि मेडिकल भएन भने के गर्ने त? एकताका नर्सिङको पनि खुब चलाएको थियो होइन, अहिले नर्सिङ पनि धेरै बेरोजगारहरू बसिरहेछन्।
हजुर हजुर हजुर।
सो त्यसमा पनि नयाँ सेक्टरहरू आइसक्यो, त्यो हामीले थाहा पाउनुपर्छ। जस्तो बायोटेक्नोलोजी, अहिलेको लेटेस्ट नयाँ अगाडि आउने टेक्नोलोजी भनेको बायोटेक्नोलोजी हो। र इभन नेपालको लागि भन्ने हो भने plant biotechnology more feasible Nepal. हामी एग्रिकल्चरमा यति राम्रो भएकोले त्यो बायोटेक्नोलोजीको प्रविधिहरू त्यसमा नलेज गेन गरेर त्यसको प्रविधिहरू हामीले प्रयोग गर्न सक्यो भने खेतीपातीहरू राम्रो गर्ने र हामी कहाँ जुन जडीबुटीहरूको संसाधनहरू छ तिनीहरूलाई सही सदुपयोग गर्न सक्ने।
ओके, एक्ज्याक्टली।
अब त्यतातिर धेरै मान्छेको ज्ञान ध्यान गएको छैन क्या। So that can be a better opportunity for Nepalese students.
exactly.
So उनीहरूले त्यस्तो किसिमको पनि अलिकति आफूले रिसर्च गर्ने, जानकारी लिने, यहाँ पुग्दाखेरि त्यो जानकारी हुन्छ कि के भन्दाखेरि डिफ्रेन्ट कलेजहरूले डिफ्रेन्ट प्रोग्रामहरू अफर गरिरहेको हुन्छन्। सो त्यहाँबाट उनीहरूले चुज गर्न सजिलो हुन्छ क्या।
या,
सो भनौँ न साइन्सकै स्टुडेन्ट छ भने उसँग धेरै अप्सन भयो, म्यानेजमेन्टकै छ भने उसँग धेरै अप्सन भयो भने एकै थलोमा उनीहरूले डिफ्रेन्ट मान्छेसँग इन्टरेक्सन गरेर they can get that information and
डिफ्रेन्ट। हजुर, र तपाईँले अघि पनि भन्नुभयो होइन, लाइक साइन्स भनेपछि यही पढ्नुपर्छ भन्ने छैन, लाइक नयाँ नयाँ सब्जेक्टहरू आइरहेको छ भने चाहिँ स्टुडेन्ट्सहरूले यो विषयमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र त्यहाँतिर पनि आफ्नो करियर डेभलप गर्न सक्नुहुन्छ है।
हजुर हजुर,
वेल यस, यस्तै कुराकानी हामी फेरि पनि गर्नेछौँ पङ्कजजीसँग। धेरैभन्दा धेरै इन्फर्मेसन्सहरू यो जुन एडुफेयर हुन लागेको छ 2016 Lord Buddha Education Foundation presents Kathmandu Post Career Edufair 2016, यो भोलिबाट 24 जुलाईसम्म 3 दिनसम्म हुनेछ भृकुटी मण्डप काठमाडौँमा। सो तपाईँ फ्री हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, अहिले के पढ्ने त भनेर अलिकति अन्यलमा हुनुहुन्छ भने तपाईँ त्यहाँ चाहिँ जान सक्नुहुन्छ र एक्सपर्ट्सहरूसँग भेटेर, डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूसँग भेटेर तपाईँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। र अहिले यी जानकारीहरू फेरि पनि हामी कार्यक्रममा दिने नै छौँ भन्दै यतिखेर कमर्सियल ब्रेकको पालो भएको छ। Welcome back one more time, के छ नेपाल सुन्दै हुनुहुन्छ र यतिखेर म कुराकानी गर्दैछु हाम्रो गेस्टसँग, मिस्टर पङ्कज जलान। उहाँ एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको र उहाँ चाहिँ यहाँ आज Lord Buddha Education Foundation presents Kathmandu Post Career Edufair 2016को बारेमा हामीलाई जानकारी गर्न यहाँ उपस्थित हुनुहुन्छ र अफिरमा पनि उहाँसँग एकदमै प्रोडक्टिभ, एकदम इन्फर्मेटिभ कुराहरू मसँग भइरहेको छ। र तपाईँहरूले पनि प्लिज यदि अलिकति अन्यलमा हुनुहुन्छ, कन्फ्युजन हुनुहुन्छ, भविष्यमा गएर के पढ्ने भन्ने विषयमा तपाईँलाई कन्फ्युजन छ भने अथवा अहिले लेटेस्ट के कस्तो नयाँ एजुकेसन फ्याकल्टीहरू डेभलप हुँदैछ यो बारेमा जानकारी चाहनुहुन्छ भने तपाईँ काठमाडौँ पोस्ट करियर एडुफेयर 2016मा पार्टिसिपेट गर्न सक्नुहुन्छ। 22 जुलाईदेखि 24 जुलाईसम्म हुँदैछ। र welcome back sir तपाईँलाई फेरि पनि।
thank you.
हजुर, र यो जुन अब करियर अपर्च्युनिटीको बारेमा हामी कुराकानी गर्दैछौँ होइन, अब तपाईँहरू जस्तो धेरै अरू इभेन्टहरू, अरू एडुफेयरहरू पनि भइरहेका छन्, सबैले अब एकाडेमिक करियरमा फोकस गर्छ सर, तर हुन्छ नि नेपालमा त्यही हो, एकदमै धेरै एकाडेमिक कोर्समा फोकस गर्छ तर काम पाउँदाखेरि अलिकति काम नपाउने भएर धेरैजना स्टुडेन्ट्सहरू फ्रस्ट्रेटेड भएर बाहिर पनि गइराख्नु भएको छ। सो यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? करियरमा मात्रै, I mean academic करियरमा मात्रै फोकस गरेर पछि प्र्याक्टिकल नलेज अथवा काम पाउन गाह्रो छ यहाँ, यस्तो अवस्थामा तपाईँ कसरी स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ दिनुहुन्छ?
होइन, यस्तो छ क्या, हामी कहाँ अलिकता ट्रेन्ड के भन्दाखेरि हाम्रो सुरुदेखि नै हामीले कन्जर्भेटिभ मोडमा गयौँ र हामीले एकाडेमिक डिग्री हुने तर त्यो डिग्रीसँगको स्किल जुन चाहिन्छ नि मार्केटमा जानलाई, त्यसमा अलिकता हामी ल्याक गरिरहेछौँ। र नर्मली यो पटक पटक कुरा पनि उठिरहेको हुन्छ। म नेपाल चेम्बर अफ कमर्सको एक्जिक्युटिभ मेम्बर पनि हो।
हजुर।
सो हाम्रो त्यहाँ पनि कुरो के हुन्छ भने इन्डस्ट्रीको डिमान्ड एकातिर छ, युनिभर्सिटीहरूले प्रोग्राम एकातिर पढाइरहेछन् कि, सो त्यो दुइटाको बिचको सिन्क्रोनाइज छैन। र त्यसलाई मध्यनजर गर्दै हाम्रो आफ्नो एलबिएफको ब्यानरबाट हामीले एलबिएफ स्कुल अफ स्किल्स भनेर लन्च गर्दैछौँ, दक्ष नेपाल सक्षम नेपाल भनेर। त्यसमा हामीले उनीहरूलाई इन्डस्ट्रीमा चाहिने इन्डस्ट्री ओरिएन्टेड ट्रेनिङ प्रोग्रामहरू, जस्तो पेन्सिल हुन्छ, पेन्सिलले मात्रै लेख्छ तर त्यसले तिखारेपछि लेख्छ नि, सो तिखार्ने काम हामीले गर्दैछौँ।
हजुर।
एकाडेमिक डिग्री एउटा पार्ट भयो, तर इन्डस्ट्रीको लागि चाहिने स्किल छुट्टै हुन्छ क्या, त्यो स्किललाई ब्लेन्ड गरेर उनीहरूलाई पढाउँछ। जस्तो इन्डियातिर जानुभयो भने फिनिसिङ स्कुल भनेर हुन्छ क्या, त्यो फिनिसिङ स्कुल भनेको 3 महिना 6 महिनाको ट्रेनिङ र उसलाई इन्डस्ट्री रेलिभेन्ट सबै ट्रेनिङ प्रोग्रामहरू दिएको हुन्छ क्या, जसले गर्दाखेरि उसले जब इन्डस्ट्रीमा काम माग्न जान्छ वा काम गर्न जान्छ, so they are fully with skills र एम्प्लोयरहरूको फर्स्ट चोइसमा पर्छन् क्या।
हजुर हजुर।
सो त्यस्तै किसिमको कार्यक्रमहरू हामीले यहाँ पनि लन्च गर्न खोजिरहेछौँ। त्यसमा तपाईँको एडभान्स एक्सेल भयो, बिजनेस एनालिस्ट भयो, प्रोजेक्ट म्यानेजमेन्टहरू भयो, त्यस्तो किसिमको आइटीसँग रिलेटेड, म्यानेजमेन्टसँग रिलेटेड, बिजनेससँग रिलेटेड डिफ्रेन्ट प्रोग्रामहरू, स्किल प्रोग्रामहरू हामीले गर्न गइरहेछौँ। हामी कहाँ पनि प्रब्लम के भन्दाखेरि युनिभर्सिटीको प्रोग्राम डिजाइन गर्दाखेरि त्यहाँ इन्डस्ट्रीको कुनै पनि मान्छेको प्रेजेन्स हुँदैन क्या।
एक्ज्याक्टली।
सो युनिभर्सिटीले प्रोग्राम डिजाइन गर्दाखेरि इन्डस्ट्रीको मान्छेलाई पनि बोलाएर तपाईँहरूको रिक्वायरमेन्ट के हो, तपाईँलाई कस्तो किसिमको म्यान पावर चाहिन्छ, त्यो अलिकति इन्टरेक्सन गरेर डिजाइन गर्न सक्यो भने स्टुडेन्टको लागि पनि राम्रो हुने, तुरन्तै जागिर पाउने र इन्डस्ट्रीलाई पनि मान्छे ready to use man power पाउने कि।
हजुर।
अहिलेको गाह्रो के भन्दा इन्डस्ट्रीले मान्छे नपाएर भौतारिरहेको हुन्छ। तपाईँले डेली विज्ञापन हेर्नुहुन्छ होला, इभेन हिमालयन टाइम्समा बुधबारमा वा अरू अरू डिफ्रेन्ट टाइममा भ्याकेन्सीको नोटिस टन्नै हुन्छ कि।
पक्कै पनि।
अर्कोतिर तपाईँले मान्छे कामै पाउँदैन, के गर्ने होला, यो त डिग्री मैले सिद्धाएँ, ब्याचलर सिद्धाएँ, इन्जिनियरिङ गरेँ वा अरू थोक गरेँ भनेर भन्छन्। प्रब्लम भनेको के भन्दाखेरि त्यो ग्याप अफ स्किल हो कि। त्यसको लागि युनिभर्सिटी र इन्डस्ट्री दुइटै एक ठाउँमा उभिएर, जस्तो इन्डियामा तपाईँले हेर्नुभयो भने इन्डस्ट्री कोलाबोरेटिभ प्रोग्रामहरू सुरु भइरहेछ। इभन मणिपाल ग्रुपले तपाईँको आइसिआइसिआई ब्याङ्कसँग टाइअप गरेको छ। आइसिआइसिआईले के गर्छ, मान्छे रिक्रुट गर्छ, एक वर्षको लागि उसले मणिपाललाई दिन्छ। So it is Manipal ICICI academy नामै राखेको छ।
हजुर हजुर। अँ
त्यहाँ उसले उसको म्यान पावर ट्रेन गर्ने काम मात्रै गर्छ कि।
अँ
सो त्यस्तो किसिमको यहाँ युनिभर्सिटी टाइअपहरू वा इन्डस्ट्री टाइअप्सहरू भइरहेको छैन।
अँ
त्यो टाइअपहरू हुन सकेको भए we could have produced more usable man power. Knowledge छ उहाँसँग, तर त्यसलाई कुन ठाउँमा कसरी प्रयोग गर्ने त्यो स्किल मात्रै उहाँलाई आइदियो भने, किनभने नेपालीहरूले वर्ल्ड वाइड धेरै राम्रो काम गर्नुभएको छ र टप लेभलमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा राम्रो नाम कमाउनु छ, नलेज उहाँहरूसँग छ।
अँ पक्कै पनि।
खालि के भन्दाखेरि हामीले सही बाटो उहाँहरूलाई देखाउन सक्यो भने वा सही स्किल डेभलप गराउन सक्यो भने they can do much better what they are doing now.
Well yes, यो सबै जानकारीहरू तपाईँले काठमाडौँ पोस्ट करियर एजुकेसन फेयरमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो बी there, तपाईँहरू फ्री हुनुहुन्छ भने, एज अघिदेखि हामीले भनिरहेका छौँ। र पङ्कजी, यतिखेर एउटा म्युजिकल ब्रेकको पालो भएको छ। म्युजिकल ब्रेकपछि लास्ट कमर्सियल ब्रेकपछि I have still one question for you. त्यो क्वेसनको साथमा म उपस्थित हुनेछु। सो कार्यक्रम के छ नेपाल सुन्दै गर्नुहोला। Well, that happens to be our last commercial break. के छ नेपाल सुन्दै हुनुहुन्छ र के छ नेपालमा हामी आज Lord Buddha Education Foundation presents Kathmandu Post Career Edu Fair 2016 जुन हुन गइरहेको छ भोलिबाट 24th of जुलाईसम्म भृकुटी मण्डप काठमाडौँमा हुँदैछ। यसै विषयमा कुराकानी गर्दैछौँ र यो बारेमा जानकारी गर्नुको लागि आज हाम्रो स्टुडियोमा एज अ गेस्ट हुनुहुन्छ Mister Pankaj Jalan, Executive Director of Lord Buddha Education Foundation. Sir, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तर जानुभन्दा अगाडि तपाईँलाई के एक्सपेक्टेसन छ यो एडुफेयरबाट?
होइन, अहिलेसम्मको हाम्रो एक्सपेक्टेसन मिट भएको छ। यसपालि पनि मलाई लाग्छ स्टुडेन्टहरू यति धेरै बजारमा छन् जुनीहरूको जिज्ञासा पुरा गर्नलाई यो एडुफेयर सक्सेस हुन्छ होला। र स्टुडेन्टहरू, गार्जियनहरू, इभन टिचर्सहरू, कस्तो भन्दाखेरि अब हामी कहाँको पनि टिचर्सहरूले एउटा फिल्डलाई अर्को फिल्डको नलेज हुँदैन। सो त्यो नलेज गेन गर्न यो एक्जिबिसनमा आउनुहुन्छ होला, एडुफेयर भिजिट गर्नुहुन्छ होला। र यो एडुफेयरमा जुन हामीले प्रयास गरिरहेछौँ, इभन काठमाडौँ पोस्टले, लर्ड बुद्धले र अरू एसोसिएटेड संस्थाहरूले जुन प्रयास गरिरहेछन्, त्यो प्रयासको उहाँहरूले पूर्ण लाभ लिनुहुन्छ भन्ने आशा राखेका छौँ। र मलाई लाग्छ उहाँहरू सबैजना यो एडुफेयरमा आएर आफ्नो जिज्ञासा मेटाउनलाई यो एडुफेयर उहाँहरूको लागि पूर्ण लाभदायक हुन्छ भन्ने आशा लिएको छौँ।
हजुर, सो स्पेसली मेरो तर्फबाट र यसै गरी एक्जिक्युटिभ डिरेक्टर मिस्टर पङ्कज जलानको तर्फबाट इन्भिटेसन तपाईँहरू सबैको लागि, please be there.
एकदम।
Lord Buddha Education Foundation presents Kathmandu Post Career Edu Fair 2016, Bhrikuti Mandap, Kathmandu. Sir, समय चाहिँ कति बजीदेखि कति बजीसम्म होला?
समय बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म हुन्छ।
हजुर।
अनि के भन्छ तपाईँको भृकुटी मण्डपमा भइरहेछ। सो त्यहाँ मलाई लाग्छ यो नर्मल प्लेस हो, it is centrally located. So आउने जानलाई पनि त्यति धेरै प्रब्लम हुँदैन होला।
हजुर हजुर, प्रब्लम हुँदैन।
र इभन त्यहाँ डोर प्राइजेसहरू पनि छन्, अघि हामीले भनिसकेका छौँ।
पक्कै पनि,
सो त्यसको पनि उहाँहरूले स्टुडेन्टहरूले लाभ लिन सक्नुहुन्छ।
एक्ज्याक्टली। र
र त्यो बाहेक हाम्रो मोटिभेसनल सेसनहरू छ, हरेक दिन फरक फरक व्यक्तिलाई हामीले बोलाउँछौँ र तिनवटा डिफ्रेन्ट सेसनहरू गर्दैछौँ। र त्यो बाहेक युएस भिजाको पनि अफिस त्यहाँ हुन्छ, उहाँहरूले पनि त्यो भिजा सम्बन्धी पनि केही जानकारी लिन चाहनुभयो भने त्यहाँबाट उपलब्ध हुन्छ।
हजुर, र मोस्ट इम्पोर्टेन्ट कुरा प्रपर गाइडेन्स हुन्छ एजुकेसन सम्बन्धी, होइन त? सो श्रोताहरू, यो जानकारीको साथसाथै आजको कार्यक्रमबाट म अलिसा र यसै गरी हाम्रो गेस्ट मिस्टर पङ्कज जलान दुवैजनाले बिदा माग्ने बेला भइसकेको छ। फेरि पनि हाम्रो तर्फबाट तपाईँलाई इन्भिटेसन, प्लिज बी there, होइन? Kathmandu Post Career Education Fair 2016मा participate गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्ते।